हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। My back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर चाहिँ हामी उदयपुरबाट सुनसरीसम्मको हाम्रो यात्रा चाहिँ थियो। त्यही भएर यहाँनिर अहिले चाहिँ हामी यो कार्यालय यातायात सङ्घमा चाहिँ हामी आएर चाहिँ यहाँ प्रोग्राम गर्दैछौँ। यहाँनिर हेर्नुहोला, हेर्नुहोला, यहाँ बाइकहरूको भिड छ हैन। अनि यहाँनिर पार्किङ छ, यहाँ पार्किङ भइरहेको छ। हाम्रो कार्यक्रम भित्र हुँदैछ हैन। अहिले चाहिँ धेरै गर्मी छ हैन। गर्मी भएको कारणले गर्दा म चाहिँ बाहिर निस्केर यतातिर यसो हावा खाउँ भनेर चाहिँ गरेको थिएँ। अनि यहाँनिर चाहिँ हेर्नुहोला, यति राम्रो सुन्दर छ, तर धेरै गर्मी छ हैन। गर्मीको कारणले गर्दा मान्छे अब यस्तै हुन्छ नि त, पाकिन्छ। अनि यो हेर्नुहोला, यति राम्रो छ चौरहरू हैन। अनि यो हेर्नुहोला, यो कारहरू, यहाँ कारहरू पनि थुप्रो छ हैन। यो कारहरू चाहिँ अब हाम्रै यो यहाँनिर चाहिँ थुप्रो हाम्रो बुद्धिजीवीहरू उहाँहरू चाहिँ आउनुभएको छ। त्यही भएर चाहिँ यहाँनिर हेर्नुहोला, वरिपरि यहाँनिर घरहरू यति राम्रो छ हैन। अनि घरहरू यति राम्रो छ, सुन्दर छ हैन। तपाईँहरूलाई हेर्नुहोला यो भिडियो कस्तो लाग्छ त्यस्तै नै हेर्नु है। ब्याक साइड यहाँनिर यस्तो दामी छ हैन, यति राम्रो राम्रो छ हैन, यस्तै यस्तै छ।
होइन। अनि गर्मीले कारणले चाहिँ होइन, अब यस्तै यस्तै छ, गर्मी धेरै भइरहेछ। हाम्रोतिर पनि गर्मी त धेरै छ होइन, तर पनि म चाहिँ अहिले चाहिँ अलिक सन्चो पनि छुइनँ होइन, बिरामी नै छु। अनि अब कार्यक्रम छ, त्यही भएर चाहिँ म होइन आएको छु होइन। कामबाट पनि छुट्टी मागेर चाहिँ म आएको छु होइन। अनि सके नसके पनि अब जाउँ न भन्ने कुरा भयो, त्यही भएर चाहिँ म यहाँनिर आएको थिएँ। अब आउँदाखेरि चाहिँ होइन, हामी आज दाइको कारबाट आएको छौँ। कार चाहिँ होइन, अनि यस्तै यस्तै छ, अहिले गर्मी छ होइन। पानी पिउने चाहिँ एकदम पानी चाहिँ स्वास्थ्यका लागि राम्रो हो होइन। अनि तपाईँहरू पनि स्वास्थ्यका लागि पानी पिउनु होला धेरैभन्दा धेरै। अनि यहाँ चाहिँ अहिले धेरै नै गर्मी छ, हाम्रो गाउँभन्दा पनि होइन, हाम्रो उदयपुरभन्दा पनि धेरै गर्मी छ नि त। अनि गर्मीले गर्दा चाहिँ मुख दुखेको पनि धेरै भइसक्यो। अनि टिस्यु पेपर छ होइन, टिस्यु पेपर बोकिरहेको छु म। तपाईँहरूलाई दामी हुनेछ यो भ्लग चाहिँ, तपाईँहरूलाई ब्याक टु ब्याक, अब अरू ब्याक टु ब्याक आउँदैछन् होइन। यस्तै यस्तै दामी आउनेछ, हेर्नु होला।
अहिले चाहिँ यो खाजा हामीले चाहिँ खाजाको लाइनमा बसिरहेछौँ। यहाँनिर चाहिँ खाजाको लाइनमा चाहिँ एकदम तपाईँको यस्तो सिस्टम छ हैन। यहाँ आफै थाप्ने अनि खाने, टक्कसँगले जाने। यहाँ टेबलहरू छ हैन, टेबलहरूमा बसेर यो चाहिँ हाम्रो खाजा खाने यो खाजा स्थान हो हैन। यहाँनिर चाहिँ हामी चाहिँ खाजा खाएर ठाउँमा चाहिँ लाइन बसिरहेछौँ। अहिले चाहिँ लाइन धेरै नै छ, यसरी छ हैन। अब यसरी चाहिँ गएर आफैले हामीले थापेर खानुपर्छ। अनि यहाँ हेर्नु होला, यस्तो दामी छ हैन। बस्ने ठाउँहरू सबै राम्रो छ। यो चाहिँ यातायातकै खाजा खाने ठाउँ हो। यहाँनिर हल पनि राम्रो छ हैन। हलमा यसरी हलमा बसेर चाहिँ सट्टसँगले गर्मी छ, गर्मीले गर्दा धेरै नै फ्यान पनि टाटो छ हैन। अनि यस्तै यस्तै छ। यहाँनिर चाहिँ यो कार्यालय, यो कार्यक्रम स्थल, यो कार्यक्रम अहिले भइरहेछ यहाँनिर चाहिँ हैन। हेर्नु होला तपाईँहरूले, यो कार्यक्रम एकदम बबाल हुनेछ हैन। हेरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै नै भनिदिनु होला।
यहाँनिर चाहिँ बाइक पार्किङहरू भइरहेछ। बाइक पार्किङ यो धेरै बाइक पार्किङ यहाँनिर बाटो छेउमा हैन, अलिकति बाटो छेउ छ, त्यही भएर तपाईहरुलाई मैले देखाएँ। यो चाहिँ चौर हो, यो चौरमा धेरै राम्रो छ बगैँचाहरू हैन, यस्तो यस्तो छ। अनि यहाँनिर चाहिँ हेर्नु होला यो बाइक पार्किङ यहाँनिर लेखिरहेको छ। अनि यहाँनिर चाहिँ यस्तै छ हैन। अब हेर्नु होला यो माथि कार्यालय भवन हो यो देखिरहेको चाहिँ। यहाँनिर चौर चाहिँ एकदम राम्रो छ हैन। तपाईहरुलाई चाहिँ यो ठाउँमा चाहिँ तपाईहरु पनि आउनु भएको छ भने चाहिँ थाहा पाउनुहुन्छ। यहाँ बाइक पार्किङ, यहाँनिर कार पार्किङ, यहाँनिर कार पार्किङ पर भइरहेछ। हामी चाहिँ यहाँनिर दाइको पनि कार छ, यो कारमा चाहिँ हामी चाहिँ आएको थियौँ। यहाँनिर चाहिँ अहिले भित्र प्रवेश भइसक्यो। हाम्रो अङ्कल जाँदै हुनुहुन्छ भित्र, म चाहिँ भिडियो गर्दैछु हैन। अनि यहाँनिर चाहिँ हेर्नु होला यो चाहिँ एकदम यहाँनिर पिङहरू पनि छ, बस्ने व्यवस्थाहरू। हाम्रो बुनु हेर्दै हुनुहुन्छ, हाम्रो बुनु चाहिँ एकदम हाँसिराख्नु भएको छ, ब्लग बनाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ हैन। यहाँनिर हेर्नु होला यस्तो चाहिँ हाम्रो यो खाजा खाने अघि तपाईँहरूलाई देखाएको है। यो चाहिँ भवन, हाम्रो खाजा खाने भवन। यहाँनिर हेर्नु होला यस्तो दामी दामी छ हैन। यहाँनिर ठेला पनि छ, यो ठेला गाडा तपाईँहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन, माथि छ ठेला गाडा। अनि पिङहरू पनि छ यहाँनिर, फोटो खिच्ने सबै फोटो खिच्नेहरूदेखि लिएर यो चाहिँ हैन तपाईँको कसैलाई फोटो खिच्ने पनि ठाउँ। यो मन्दिर, यहाँनिर मन्दिरमा पनि बस्न पाइन्छ। मन्दिर छेउमा यहाँनिर गर्मी भइरहेछ हैन। यहाँनिर बुनाहरूको चाहिँ छाता टक्कसँग हैन, यो पङ्खा त हावा गइरहेछ हैन। हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ हेर्न। एकदम यो भिडियो चाहिँ तपाईँहरूलाई हैन हेरेर साथ दिनुहोला, साथ सपोर्ट दिनुहोला, लाइक कमेन्टहरू चाहिँ धेरैभन्दा धेरै सब्सक्राइबर पुऱ्याइदिनु होला हैन। यस्तै यस्तै नै भिडियोहरू हेर्न चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर अनि सब्सक्राइब पनि धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। यहाँनिर हेर्नु यस्तो दामी छ हैन, गर्मी छ त्यही भएर चाहिँ भित्र चाहिँ अनि बाहिर बसेर पिङ खेलिराख्नु भएको छ हाम्रो बुनेहरू, नानीहरू जस्तो देखिन्छ हैन। तर हेर्नु होला हाम्रो दाइ बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ पानी खाने ठाउँ, पानी खाने ठाउँमा चाहिँ पानी यहाँनिर गिलास छ, गिलासमा टक्कसँग यहाँनिर हाम्रो यो सभा हल, सभा हलमा चाहिँ तपाईँहरू यहाँनिर प्रवेश गर्दैछौँ, हामी गरिरहेछ। यहाँनिर म पनि गर्दैछु प्रवेश। यहाँनिर हेर्नु होला, यहाँनिर दामी दामी छ, फोटो पनि खिचिराख्नु भएको छ कतिले हैन। अनि यस्तो छ हाम्रो दाइहरू चाहिँ पुरा कोच दिइरहेछ हैन, जय नेपाल भने जस्तो सटारक्कमा टक्क फोटो खिच्नु भएको छ। यो हाम्रो कार्यालय भवन, यहाँ कार्यक्रम भइरहेछ, कार्यालय कार्यक्रम सभा हल। यहाँनिर हेर्नु होला यस्तो भिड टक्क हैन। गर्मी पनि छ, एसी पनि छ, एसीले चाहिँ अलिकति के काम नगरेको कि हैन, यो के भन्नु। अनि यस्तो यस्तो छ, तपाईँहरूलाई हेर्नु होला है। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू चाहिँ जहिले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हैन। अनि तपाईँहरूलाई कस्तो लाग्छ जानकारी पनि गराइदिनु होला। अझ यस्तो यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया सपोर्टले गर्दा भोलिको दिनमा हैन केही गर्न सकिन्छ भन्ने आवश्यक गरेर, त्यही भएर तपाईँहरूलाई चाहिँ धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ यस्तो यस्तो नै हैन। तपाईँहरूलाई ल यो भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म, अन्तिमसम्म हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।